आकाशमा जाओस् पत्तालमा जाओस्, रवि लामिछाने त्यो जीबी राईलाई पक्रेर ल्याउँछु भनेको थियो, खोइ त्यो कुरा कहाँ पुग्यो?
जीबी राई? पानी मुनिबाट भए पनि समातेर ल्याउँछु भन्नुहुन्छ।
समातेर ल्याउँछु भनेपछि त उहाँ त हावा कुरा पो गर्नु हुँदो रहेछ त। त्यसकारण अहिले उहाँको दिनप्रतिदिन छवि उहाँको तल ओह्रालो लाग्दैछ। अर्को इलेक्सन भइगयो भने 20 सिट कहाँ पुग्नु? उहाँ आफैले चुनाव जित्नुहुन्न अबको इलेक्सनमा त।
त्यस्तो स्थिति आउँछ।
त्यो आइ नै सक्यो। मैले त बुझिसकेँ त, रवि लामिछाने भनेको त छ्या, यो त झन् पो नाटककार रहेछ, गफास्ती मात्रै रहेछ, बोल्दो मात्रै रहेछ, गुड्डी मात्रै हाँक्दो रहेछ, काम केही गर्दो रहेछ भन्न थालिसके मान्छेले। साइबर सेनाहरूले मलाई गाली गर्ला नि, गरे हुन्छ, गर्नु जतिसुकै गर्नुहुन्छ, जो कुरो सत्य हो त्यही कुरो मात्रै बोल्ने गरेको छ हामीले। त्यसकारण उहाँ दिनप्रतिदिन डाउन हुँदै हुनुहुन्छ। अब त यहाँ आउँदा पुडा सैनिकको कुरा आउँछ, ड्राइभर मरेको कुरा आउँछ, सहकारी प्रकरणमा उहाँ जोडिनु भएको छ अरे।